नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ तपाईहरुलाई जनताको गोमन युट्युब च्यानलमा। तपाईहरु कहाँ के कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ जे जस्तो अवस्थामा भए पनि हामीलाई सुनिराख्नु भएको होला भन्ने र यो भिडियो हेर्दै हुनुहुन्छ होला भन्ने पूर्ण आशा मनभरि सँगालेका छौँ। यतिखेरको समयमा भने बोल्दैछु गोमन मगर। हामी तपाईहरुलाई विभिन्न समयमा विभिन्न किसिमका फरक फरक भिडियोहरू ल्याएर आउने गर्छौँ। कहिले मनोरञ्जन दिने खालको भिडियोहरू ल्याएर आउँछौँ भने, कहिले तपाईहरुको जीवनलाई मोटिभेट पार्ने खालको मोटिभेसनल भिडियोहरू ल्याएर आउँछौँ भने, कुनै समयमा कुनै कुनै समयमा भने तपाईहरुलाई विभिन्न किसिमका ज्ञानहरू दिने खालको भिडियोहरू ल्याएर आउनेछौँ। जसमध्येमा आज चाहिँ लोकसेवा सम्बन्धीको क्वेसन उत्तरहरू ल्याएर आएका छौँ। नेपालको संविधानबाट सोध्न सक्ने महत्त्वपूर्ण 50वटा प्रश्न उत्तरहरू ल्याएर आएका छौँ, जसमा तपाईहरुले लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने त झन् यो भिडियो अमृत समान हुनेछ। यदि लोकसेवा तयारी गर्दै हुनु हुँदैन भने पनि कुनै न कुनै ठाउँमा तपाईहरुलाई यी क्वेसन उत्तरहरू अवश्य पनि आवश्यकता पर्छ। तपाईहरुलाई कुनै जागिर खाँदाखेरि पनि यी क्वेसनहरू चाहिन्छ, क्वेसन उत्तरहरू चाहिन्छ। यी जानिराखेपछि यदि कुनै जागिरको सिलसिलामै हुनु हुँदैन भने पनि नेपालको संविधानको बारेमा हैन, हामी तपाईहरु जो कोही मान्छेले पनि यी कुराहरू जान्न जरुरी छ। लोकसेवा तयारी नगर्ने, पद्दै नपद्ने व्यक्तिहरूको लागि पनि यो एकदमै महत्त्वपूर्ण कुराहरू रहेको छ, जान्नै पर्ने कुराहरू रहेको छ, हामी जान्न जरुरी छ। त्यसै कारणले गर्दा तपाईहरु यी कुराहरू हेर्न सक्नुहुनेछ। उत्तर क्वेसनहरू हामी तपाईहरुलाई स्क्रिनमा पनि देखाइराखेका छौँ, त्यहाँ पनि हेर्न सक्नुहुनेछ। आजको दिनमा भने ढिला नगरेर तपाईहरुको माझमा क्वेसनतिर लाग्न चाहन्छौँ, क्वेसन उत्तरतिर, जसमा छ नेपालको संविधान 2072 मा नागरिकको कर्तव्य सम्बन्धी कुन धारामा उल्लेख गरिएको छ? जसमा चाहिँ अप्सनहरू रहेको छ धारा 48, धारा 49, धारा 47, धारा 56। यसको सही एन्सर रहेको छ धारा 48 रहेको छ। अनि 2 नम्बरमा रहेको छ नेपालको संविधानमा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाबारे कुन अनुसूचीमा व्यवस्था छ? अनुसूची 5, अनुसूची 8, अनुसूची 4, अनुसूची 9। यसको सही आन्सर रहेको छ अनुसूची 4। अनि त्यसै गरी अब चाहिँ 3 नम्बर क्वेसनमा जान चाहन्छु। नेपालको संविधानको कुन धारामा नेपाललाई समावेशी राज्य भनिएको छ? अनि एमा रहेको छ धारा 1, बीमा धारा 2, सीमा धारा 3, डीमा धारा 4। यसको सही एन्सर रहेको छ धारा 4। नेपालको संविधान 2072 मा राष्ट्रपतिको प्रमुख कर्तव्य के हुने भनी उल्लेख छ? संविधानको पालन र संरक्षण। यसको सही एन्सर रहेको छ संविधानको पालन र संरक्षण। यो अप्सनहरू तपाईहरु आफै हेर्नुहोला, यो भन्दाखेरि अलिकति ढिलो हुने यस्तो स्थिति देखेँ, त्यसै कारणले छिटो बनाउनको लागि, तपाईहरुलाई छिटो सुनाउनको लागि चाहिँ म आतुर छु। अनि क्वेसन नम्बर 5 मा छ राष्ट्रपतिको पदावधि कति वर्ष हुन्छ? राष्ट्रपतिको पदावधि चाहिँ 5 वर्ष हुने गर्दछ। अनि 6 नम्बर क्वेसनमा जाउँ। नेपालको संविधान अनुसार नेपाल राज्यका विशेषता मध्ये तलको कुन होइन, हैन? जसमा छ अप्सनमा चाहिँ सही एन्सर रहेको छ स्वतन्त्र विभाज्य होइन रे, हैन? यी चारवटा मध्ये स्वतन्त्र विभाज्य होइन। संविधान जारी भए पश्चात संविधान सभाबाट रूपान्तरित व्यवस्थापिका संसदको कार्यकाल कहिले सकिएको हो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2074 असोज 28 गते रहेको छ। अनि त्यसै गरी अर्को 8 नम्बर क्वेसनमा छ नेपालको संविधानमा कति भाग, धारा र अनुसूचीहरू रहेका छन्? नेपालको संविधानमा चाहिँ 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन्। अनि त्यसै गरी क्वेसन नम्बर 9 मा जान चाहन्छु। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फरक फरक लिङ्ग अनुसार हुने व्यवस्था कुन धारामा छ? यसको चाहिँ अप्सन रहेको छ बी नम्बरको धारा 70, हैन? फरक फरक राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्गमा चाहिँ हुनुपर्ने व्यवस्था चाहिँ धारा 70 मा रहेको छ। संविधान कार्यपालिका सम्बन्धी व्यवस्था कुन भागमा छ? यो चाहिँ भाग 7 मा छ। यसको एन्सर चाहिँ भाग 7 हो। प्रतिनिधि सभा कति जना सदस्य हुन्छन्? प्रतिनिधि सभामा कतिजना सदस्य हुन्छन्? यसको चाहिँ 275 जना चाहिँ प्रतिनिधि सभामा चाहिँ सदस्यहरू हुन्छन्। अनि 12 नम्बर क्वेसनमा जाउँ। बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका सम्मान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धि प्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै ददत समष्टिमा राष्ट्र हो। यसको चाहिँ नेपाली जनता, यसको सही एन्सर रहेको छ नेपाली जनता खाली ठाउँमा। अनि त्यसै गरी 13 नम्बरमा जान चाहन्छौँ। 13 नम्बरमा एउटा प्रदेशमा एउटै व्यक्ति कति पटकसम्म प्रदेश प्रमुख हुन सक्ने व्यवस्था छ? यसको चाहिँ एक पटक मात्र हो हैन। प्रदेश प्रमुख एउटा प्रदेशमा एक पटक मात्र प्रदेश प्रमुख हुन पाउने व्यवस्था छ। अनि त्यसै गरी 14 नम्बर क्वेसनमा जान चाहन्छौँ। संवैधानिक रूपमा कुन भाषालाई नेपालको राष्ट्रिय भाषाको मान्यता दिएको छ? यसमा चाहिँ सबै मातृभाषालाई चाहिँ नेपालको राष्ट्रिय भाषालाई भाषाको रूपमा मान्यता दिएको छ। अनि क्वेसन नम्बर 15 मा संविधान अनुसार नेपालमा कस्तो नागरिकताको व्यवस्था गरिएको छ? यो चाहिँ प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता हो। अनि त्यसै गरी अब हामी 16 नम्बरमा जान चाहन्छौँ। 16 नम्बरमा छ नेपालको संविधानको कुन धारामा लैङ्गिक पहिचान सहितको नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ? यसको चाहिँ धारा 12 मा व्यवस्था गरिएको छ। अनि त्यसै गरी अर्को छ 17 नम्बरमा नेपालको संविधानमा कुल कतिवटा मौलिक हकहरूको व्यवस्था रहेको छ? यो चाहिँ 31वटा रहेको छ। मौलिक हकहरू 31वटा छन्। अनि 18 नम्बरमा जान चाहन्छौँ। नेपालको संविधानमा उल्लेख भएको तलको मध्ये कुनै मौलिक हक नेपालको अन्तरिम संविधान 2063 मा समेत व्यवस्था गरिएको थिएन भनेर भनेको छ। यसको सही एन्सर रहेको छ अपराध पीडितको हक चाहिँ 2063 सम्ममा पनि समेत व्यवस्था गरिएको थिएन अरे। अनि त्यसै गरी क्वेसन नम्बर 19 मा जान चाहन्छौँ। प्रधान न्यायाधीशको पदावधि कति वर्ष हुन्छ? यसको 6 वर्ष मात्र हुन्छ हैन। प्रधान न्यायाधीशको पदावधि 6 वर्ष मात्र हुन्छ। अनि क्वेसन नम्बर 20 मा जान चाहन्छौँ। सङ्कटकालीन अवस्थामा पूर्ण रूपमा कायम रहने मौलिक हक तलका मध्ये कुन हो? यो चाहिँ समानताको हक हो। अनि त्यसै गरी क्वेसन नम्बर 21 मा जान चाहन्छौँ। नेपालको संविधान अनुसार प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी डडडत तहको अधिकारको सूची अन्तर्गत पर्दछ। सङ्घ, प्रदेश र स्थानीय साझा तहको अधिकारको सूची अन्तर्गत पर्दछ। अनि क्वेसन नम्बर 22 मा जान चाहन्छौँ। गाउँपालिका र नगरपालिका बीचको समन्वयकर्ताको रूपमा कुन निकायलाई चिनिन्छ? जिल्ला सभालाई चिनिन्छ यसको एन्सर चाहिँ। अनि त्यसै गरी अर्को छ, त्यसै गरी अर्को 23 नम्बरमा जान चाहन्छौँ। प्रतिनिधि सभाको कार्यालय कति वर्ष हुन्छ? यसको एन्सर चाहिँ 5 वर्ष हो। प्रतिनिधि सभाको कार्यकाल चाहिँ 5 वर्ष हुन्छ। नेपालको संविधान 2072 मा सङ्घीय कार्य प्रणाली सम्बन्धी व्यवस्था कुन धारामा छ? भाग हैन, सरी धाराभन्दा पनि भाग रहेछ हैन। कुन भागमा छ? भाग 10 मा छ। अनि 25औं नम्बरमा नेपालमा संविधान सभाबाट जारी भएको एक मात्र संविधानको नाम के हो? नेपालको संविधान हो यसको सही एन्सर चाहिँ। अनि 26 नम्बर क्वेसनमा लैजान चाहन्छु तपाईहरुलाई। प्रधान न्यायाधीशको नियुक्ति कसरी हुने व्यवस्था छ? संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट हुने व्यवस्था छ। अनि 27 नम्बरमा लैजान चाहन्छौँ तपाईहरुलाई। 27 नम्बरमा संवैधानिक व्यवस्था अनुसार प्रदेशको सरकारी कामकाजको भाषा कुन हुन सक्दछ हैन? यसको फेरि पनि क्वेसन दोहोऱ्याइदिन चाहन्छु। संवैधानिक व्यवस्था अनुसार प्रदेशको सरकारी कामकाजको भाषा कुन हुन सक्दछ भनेको छ। यसमा चाहिँ नेपाली भाषा मात्र, नेपाली भाषा र अन्य एक वा बढी मातृभाषा, नेपालमा बोलिने सबै मातृभाषाहरू भनेर भनेको छ। अनि घ नम्बरमा छ क र ख दुवै भनेर भन्यो। क र ख, घ चाहिँ गलत रहेछ, जसमा क र ख मात्र ठिक छ, नेपाली भाषा मात्र र नेपाली भाषा र अन्य एक वा बढी मातृभाषा यसको एन्सर रहेको छ। अनि क्वेसन नम्बर 28 मा लैजान चाहन्छु, सर्वोच्च अदालतको न्यायाधीशको नियुक्ति कसरी हुने व्यवस्था छ? यसको एन्सर रहेको छ न्याय परिषदको सिफारिसमा राष्ट्रपतिबाट। अनि त्यसपछि 29 नम्बरमा छ, नेपालको राष्ट्रिय झन्डामा तलका कुन रङहरूको प्रयोग गरिएको छ? यसको सही एन्सर छ सिमरी गाढा निलो र सेतो रङको प्रयोग गरिएको छ। अनि 30 नम्बरमा प्रधान न्यायाधीशको पदावधि कति वर्षको हुन्छ? प्रधान न्यायाधीशको पदावधि चाहिँ 7 वर्ष, 6 वर्षको, सरी 6 वर्षको हुने गर्दछ। 31 नम्बरमा नेपालको संविधानमा उल्लेख भएका नागरिकता सम्बन्धी प्रावधान सम्बन्धमा तलका मध्ये कुन भनाइ ठिक होइन? हैन, कुन भनाइ ठिक होइन रे? यहाँ चाहिँ अप्सन रहेको छ चारवटा अप्सनमा नेपाली नागरिकतासँग वैवाहिक सम्बन्ध कायम गरेको कुनै पनि विदेशी व्यक्तिले चाहेमा अङ्गीकृत नागरिकता लिन सक्दछ, यो चाहिँ गलत रहेको छ। अरू बाँकी सबै तीनवटा चाहिँ ठिक रहेका छन्, तपाईहरुले स्क्रिनमा हेर्नुहोला। अनि जाउँ अब 32 नम्बर क्वेसनमा, न्याय परिषदको अध्यक्ष को हुने व्यवस्था छ? न्याय परिषदको अध्यक्ष चाहिँ नेपालको प्रधान न्यायाधीश हुने व्यवस्था रहेको छ। क्वेसन नम्बर 33, कस्तो वंशीय आधार उल्लेख गरी नेपाली नागरिकताको प्रमाणपत्र प्रदान गरिने विषय नेपालको संविधानमा व्यवस्था गरिएको छ? यसको चाहिँ अप्सन मध्येमा सही एन्सर रहेको छ आमा वा बुबाको नामबाट नागरिकता बनाउन सकिने भयो, प्राप्त गर्न सकिने भयो। अनि त्यसै गरी अर्को क्वेसनतिर जाउँ, 34 नम्बरमा न्याय परिषदमा कति सदस्य रहने व्यवस्था छ? यसमा चाहिँ सही एन्सर हो 5 जना रहने व्यवस्था छ। अनि 35 नम्बर क्वेसनमा चाहिँ राज्यका निर्देशक सिद्धान्त सम्बन्धमा तल दुई समूहको जोडा मिलानमा सही हुने उत्तर छान्नुहोस् भनेर भनिएको छ, जसमा चाहिँ समूह क र ख गरेर दिएको छ। यसमा चाहिँ सही एन्सर रहेको छ एकको ईसँग मिल्यो र दुईको असँग, तिनको उसँग र चारको आसँग मिल्यो। यो स्क्रिनमा हेर्नु होला तपाईँहरूले, हामी स्क्रिनमा देखाएका छौँ यही सहजताको लागि। अनि त्यसै गरी 36 नम्बर क्वेसनमा जान चाहन्छु, न्याय सेवा आयोगमा कतिजना सदस्य रहन्छन्? यसमा चाहिँ 5 जना सदस्य रहन्छन्, यसको एन्सर। अनि 37औं नम्बरको क्वेसनमा चाहिँ राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको प्रगतिशील कार्यान्वयन भए नभएको अनुगमन र मूल्याङ्कन कसले गर्ने व्यवस्था छ? यसको सही एन्सर रहेको छ सङ्घीय संसदले। अनि त्यसै गरी अर्को छ 38 नम्बर क्वेसन, नेपालको संविधान 2072 मा महान्यायाधिवक्ता सम्बन्धी कुन भागमा व्यवस्था गरिएको छ? भाग 12 मा व्यवस्था गरिएको छ, यो चाहिँ सही एन्सर। अनि चाहिँ 39औं नम्बरमा चाहिँ प्रदेश प्रमुखको पदावधि कति वर्षको हुन्छ? यसको चाहिँ 5 वर्षको हुने गर्दछ। अनि त्यसै गरी 40 नम्बर क्वेसनमा छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचनामा कुन कुन तहको हुने संवैधानिक व्यवस्था रहेको छ? यसको चाहिँ सही एन्सर रहेको छ सङ्घ, प्रदेश र स्थानीय तह, स्थानीय हो, तह होइन। अनि 41औं नम्बरमा सङ्घ, प्रदेश र स्थानीय तहले के बमोजिम नेपालको राज्य शक्तिको प्रयोग गर्ने व्यवस्था रहेको छ। के बमोजिम हो है, सरी, म यसको फेरि पनि क्वेसन दोहोऱ्याइदिन चाहन्छु। सङ्घ, प्रदेश र स्थानीय तहले के बमोजिम नेपालको राज्य शक्तिको प्रयोग गर्ने व्यवस्था रहेको छ? यो चाहिँ रहेको छ संविधान बमोजिम, कानुन बमोजिम, जनमत बमोजिम। यो चाहिँ के छ भनेपछि अब यसको उत्तर रहेको छ माथि क र ख दुवै बमोजिम हैन, जसमा चाहिँ के छ संविधान बमोजिम र कानुन बमोजिम सही एन्सर रहने भयो। अनि क्वेसन नम्बर 42 मा प्रतिनिधि सभाका समितिले कुन संवैधानिक निकायको काम कारबाहीको अनुगमन र मूल्याङ्कन गर्ने व्यवस्था संविधानमा गरिएको छैन? राष्ट्रिय मानव अधिकार आयोगको हो यसको चाहिँ सही एन्सर। अनि त्यसै गरी 43औं नम्बरमा छ अवशिष्ट अधिकार भनेको के हो? यसमा चाहिँ अवशिष्ट अधिकार भनेको चाहिँ संवैधानिक रूपमा कुनै तहले प्रयोग गर्ने गरी नतोकिएका विषयको अधिकार हो। अनि 44औं नम्बरमा प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिणामका सम्बन्धमा कुन निकायले सिफारिस गर्ने प्रावधान रहेको छ? यसको सही एन्सर चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग हो। अनि त्यसै गरी 45औं नम्बरमा जान चाहन्छु। राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धमा संविधानमा भएको व्यवस्था अनुसार तलका मध्ये कुन तथ्य गलत छ? यसको चाहिँ अरू सबै सही एन्सर छ, एउटा गलत मात्र भन्ने भनेको छ, जसमा म गलत आन्सर भनिदिन चाहन्छु। राष्ट्रपति र उपराष्ट्रपतिले प्रधान न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिनु पर्दछ। यो चाहिँ बिठिक रहेको छ, गलत रहेको छ, अरू चाहिँ ठिक हुन्। अनि 46औं क्वेसनमा नेपाल सरकारको अर्थमन्त्रीले राजस्व र व्ययको के हो यो व्ययको अनुमान न्यायको अनुमान अनुगमन बजेट सङ्घीय संसद कहिले पेश गर्नुपर्दछ? हैन, गर्नुपर्दछ जेठको 15 गते। यसको सरी म फेरि पनि क्वेसन दोहोऱ्याइदिन चाहन्छु। नेपाल सरकारको अर्थमन्त्रीले राजस्व र न्यायको अनुमान सङ्घीय संसद कहिले पेश गर्नुपर्दछ? जेठको 15 गते। अनि 47औं क्वेसनमा नेपालको संविधानमा तलका मध्ये कुन अदालतको व्यवस्था छैन? यसमा चाहिँ पुनरावेदन अदालतको व्यवस्था छैन। अनि 48औं नम्बरमा प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतको न्यायाधीशलाई तोकिएको कामको अतिरिक्त नेपाल सरकारले के कस्तो काममा खटाउन सक्छ? यसको सही एन्सर चाहिँ यहाँ छ न्यायिक जाँचबुझको काममा, न्याय सम्बन्धी अनुसन्धान वा अन्वेषणको काममा, माथिका दुवै किसिमका काममा, अन्य कुनै पनि काममा खटाउन हुँदैन। यसको सही एन्सर माथिका दुवै किसिमका काममा, क र ख सही एन्सर रहेको छ। अनि 49औं क्वेसनमा लग्न चाहन्छौँ। प्रदेश सभाले बनाएका कानुन कुन निकायले बदर घोषित गर्न सक्दछ? यसको सही एन्सर छ चाहिँ यसमा अप्सनहरूमा सङ्घीय संसदले, सर्वोच्च अदालतले, माथिका दुवै निकायले, अनि घमा रहेको छ कुनै पनि निकायले बदर घोषित गर्न सक्दैन। यसको सही एन्सर चाहिँ घको रहेको छ। अनि 50औं क्वेसन, सेवानिवृत्त भएपछि प्रधान न्यायाधीश र सर्वोच्च अदालतको न्यायाधीशले तलका मध्ये कुन कार्य गर्न पाउँछ? जसमा रहेको छ बहस पैरवी गर्न, हैन, अनि अर्को छ मेलमिलाप सम्बन्धी काम गर्न, अर्को छ मध्यस्थता सम्बन्धी कार्य गर्न। यसको चाहिँ माथिको कुनै पनि कार्य गर्न पाउँदैन रहेको छ यसको सही एन्सर। तपाईहरुलाई चाहिँ आजको दिनमा यी 50वटा महत्त्वपूर्ण क्वेसन लोकसेवाले योभन्दा पहिला पनि सोधेको र अब पनि सोध्ने सम्भावित क्वेसनहरू ल्याएर आएका थियौँ। यी क्वेसनहरू तपाईहरुलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाहरू कमेन्ट बक्समा लेखिदिनु होला। र अझै पनि तपाईहरु चाहिँ हाम्रो च्यानलमा सुन्दर सदस्य हुन सक्नु भएको छैन भने हाम्रो च्यानललाई आज नै सब्सक्राइब गरेर सुन्दर सदस्य बनिदिनु होला। तपाईहरु यस्तै यस्तै भिडियोहरू पक्कै पनि पाउनुहुनेछ।
तपाईँहरूले नखोजेर पनि तपाईँहरूको मोबाइलको सेटसेटमा आउनेछ। र यो भिडियोलाई तपाईँहरूलाई मन परेमा तपाईँहरूको आफ्नो फेसबुकको भिट्टा भिट्टामा सेयर गर्न नभुल्नुहोला। यति भन्दै तपाईँहरूको माझबाट पनि म बिदा माग्छु। गोमन मगर, फेरि कुनै दिन अर्को समयमा भेटौँला। हस्, नमस्कार।